एकदमै स्वागत गर्न चाहेँ र विशेष गरी आज यो मगर सङ्घ 44औं वर्ष भइसकेको हामीले मनाएको है। विशेष गरी यो हामी मगर समुदायलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर 44औं मगर जाँदाखेरि जति पनि हाम्रो अग्रज श्रद्धेय अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई हृदय धन्यवाद।
हजुर,
र यहाँसम्म आइपुग्दाखेरि हामीहरूले यो गाउँमा अब पछाडिको मगरहरू आफ्नो संस्कृति, भाषा होइन संस्कारलाई कसरी जगेर्ना गर्ने भन्ने हामी यसैको लागि यो मगर दिवस मनाउँदै आएका छौँ र हामीले यसैलाई निरन्तर दिनेछौँ भन्ने मलाई लाग्छ।
अरू केही छुटपुटे छ भने भनिदिनुहोस् है त यो मगर समुदायलाई।
ठिकै छ। म के भन्न चाहन्छु भने
विशेष गरी यो मैले हजुरलाई फेरि बिचमा कुरा काटेँ है, क्षमा याचना छ। विशेष गरी यो हामीले यो मगर दिवस किन मनाउनुपर्छ जस्तो लाग्छ, यो किन भन्दा नबुझेको दर्शक पनि हुन सक्नुहुन्छ होइन, छोटो मिठोमा भनिदिनु है त।
हजुर धन्यवाद, साह्रै मिठो प्रश्न गर्नुभयो तपाईँले होइन।
हजुर
यो खास गरेर के छ भने यसको इतिहास हेर्ने भने धेरै पछाडि पनि जान्छ। अब त्यसले गर्दाखेरि यो हाम्रो इतिहास हेर्दाखेरि मगरहरूको राज्यहरू धेरै थिए होइन।
हजुर
यो 2200 2400 भन्ने राज्य सबले सुन्नुभयो होला होइन।
हजुर
भन्दाखेरि त्यो 2200 2400 राज्य भनेको चाहिँ 18 मगरात र 12 मगरातबाट बनेको। अब त्यो गर्दै गर्दाखेरि अब हाम्रो त रैथाने मगर हो नि यहाँको राज गर्ने गर्दै गर्दाखेरि हामीलाई यो साप वंश हाम्रो मगरहरूलाई एक एक गरेर सबैलाई के अरे भगाएपछि धपाएपछि कोही मगर कहाँ गए, कोही मगर कहाँ गए, त्यो गर्ने क्रममा हामी मगरले आफ्नै मगर भाषा के हो भन्ने कुरो थाहा छैन हेर्नुहोस्।
हजुर,
त्यसले गर्दाखेरि यसै गर्ने क्रममा अब हामी मगरहरू एकजुट हुनुपर्छ, हाम्रो भाषा धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हाम्रो अग्रजूले जो समिति बनाउनु भयो, जुन होइन आफ्नो चाहिँ सबै विचारको चाहिँ एउटै विचार बनाएर एउटा मगर सङ्घ भन्ने बनाउनु भयो। यो 2039 साल फागुन 15 गतेदेखि नेपालीभरि छरिएर रहेका सब सम्पूर्ण मगरहरूले त्यही फागुन 15 को दिनलाई आफ्नो चाहिँ मगर एकता मानेर मगर दिवस मनाउने चलन हामी गरिरहेका छौँ।
हामीले
हाम्रो मगर दिवस यसरी मनाइरहेको छ हामीले।
हजुर यति सानो थोरै समयको बावजुद पनि हजुरले मलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त सर। अनि हजुरको नाम पनि यसो बताइदिनु होला है त लास्टमा, ल हजुर नाम पनि बताइदिनु होला, नाम अनि हजुरको यो मगर सङ्घको कुन पद हो तपाईँको है, त्यो पनि बताइदिनु होला।
धन्यवाद हजुरलाई पनि। नमस्ते, मेरो नाम प्रेम कुमार थापा मगर, भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7, घोडाखरी मनोमाङ। पहिला तत्कालीन 2055मा अर्घाखाँचीमा मगर सङ्घ स्थापना संस्थापक सहसचिव हुँ म।
हजुर
र मैले त्यहाँ अब आफ्नो कार्यकाल 1 साल 2 साल पुरा गरिसकेपछि अब पछि विदेशी गर्ने वैदेशिक रोजगारीको लागि म दुबईतिर गएँ। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ पनि त्यहाँ गएर झन् अझै धेरै मगरको बारेमा होइन, मगर भाषा, मगर संस्कृति, मगर धर्म, हाम्रो चाहिँ के अरे नाचगान के हो, खानपिन के हो भन्ने कुरो धेरै कुराहरू बुझ्ने मौका पाइयो। त्यसै गर्ने क्रममा मैले नेपाल मगर सङ्घ युए अबुधाबी क्षेत्रीय समितिको अध्यक्षसम्म रहेर मैले 6 वर्ष काम गरेँ। त्यति मात्र हो, अरू बाँकी अब अवसर मिल्यो भने पक्कै पनि म मगर सङ्घको बारेमा मगरको लागि अब केही काम गर्छु भन्ने मलाई चाहिँ लाग्छ।
हस् धन्यवाद।
हस्, धन्यवाद।
हजुर ल, विशेष गरी आज अब हामीले यो मनाइसकेको छौँ होइन, लास्टमा मैले हजुरलाई यो मगर सङ्घको अध्यक्षको नाताले पनि केही दुई चार कुरा नबुझेको हाम्रो मगर समुदायमा धेरै पिछडिएको पनि छ होइन, र विशेष गरी हामीले यो मगर दिवस किन मनाउनुपर्छ र मनाउनाले के हुन्छ होइन, छोटकरीमा बताइदिनु होला।
किन छोडेर गयो नि मान्छे?
नमस्ते, मेरो नाम हुमबहादुर थापा, भूमिस्थान नगरपालिका वडा नम्बर 7, हाल साबिक 8को र म यस नुवाकोट गाविसको साबिकको 5, 8, 9को अध्यक्ष, समितिको अध्यक्ष हुँ।
उतै लगेपछि त्यहाँबाट सिद्धिन्छ।
र यो तपाईँले जो मलाई सोध्नुभयो यो धेरै राम्रो विषय मलाई लाग्यो। र यो किन मनाउने र यो मनाउँदा के हुन्छ भन्नेको अर्थ हामी अहिले 2044 22 साल फागुन 15 गते आज हामी यो मगर दिवसको 44औं मगर दिवस मनायौँ।
ए अजित, तिमीले के किन नगरेको? भोलि हामीले उठाउँछौँ के?
यो मनाउनुको एउटा उद्देश्य के छ भने हामी मगरको वेशभूषालाई जगेर्ना गर्ने र हाम्रो भाषालाई यथावत राख्ने हाम्रो चाहना हो।
तिमीले किन गर्ने?
तर हामी धेरैजसो खस भाषा नै प्रयोग गर्छौँ र हामीहरूले यहाँ मगर भाषा हाम्रा बुवा आमाले नगरेको कारणले नै यो हुने रहेछ भन्ने हामीले बुझ्यौँ। र हामी यो पछिल्लो साबिकको 8 को भनिरहँदा तलपट्टि प्युठान जिल्ला पर्छ र त्यो जिल्लाको सिमानामा पर्ने साबिकको 9 नम्बर वार्ड सलेन्दारामा त केही साथीहरू उहाँ प्युठानबाट आएको उसले मगर कुरा गर्नुहुन्छ, तर त्यो कुरा उहाँ सीमित रह्यो। उहाँले माइतमा छँदा कुरा गर्नुभयो होला, तर यो जब साथमा आइसक्नुभयो, आइसकेपछि उहाँले खस भाषामै सामान्य घर दैलो कुराहरू, सामान्य घरबारका सबै कुराहरू भए र त्यसरी हामी मगर कुरामा हामी पछाडि पऱ्यौँ। एकदम दुःख लाग्छ, हामीले त जानेनौँ, तर हामीले उद्देश्य के हो भने अब कुनै पनि मैले सुनेको छु पोखराको कुन कुन गाउँपालिकामा एउटा मगर लिपिको शिक्षा पनि त्यहाँ भयो अरे, त्यहाँको समुदायले माग गर्यो अरे। अब मैले भनिरहँदा साबिकको 5 8 9 र 1 अनि 7 छौँ हामी। हालको नुवाकोटको 7 मध्ये वडा नम्बर 7 मध्ये भूमिस्थान वडा नम्बर 7 मध्ये त्यसमा पनि हामी जनजाति मगर समूहका विद्यार्थीहरू धेरै हुनुहुन्छ र हामीहरूले त्यस विद्यालयमा माग गर्न सकेनौँ। किन सकेनौँ भने हाम्रो आर्थिक व्यवस्थाको कमीले र हाम्रो सरकारले पनि हाम्रो कुराहरू मनन गर्न सकेन र त्यसपछि हामी एकदम दुःखी छौँ। मैले एउटा कुरा भन्न चाहेँ, पहिला नेकपाको द्वितीय सरकार हुँदा हाम्रो नेपालमा धेरै मन्त्रीहरूमा सभामुखहरू र धेरै मन्त्रीहरू मगर जाति हुनुहुन्थ्यो। उहाँले त यो लिपिलाई गर्न सक्नु भएन, तर अहिले आएर त्यो असम्भव कुरो छ। तर त्यो नसके पनि हामी सालमा एकपटक यसरी नै दिवस मनाएर आपसमा भाइचारामा भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ र अझै गर्नेछौँ। आगामी दिनमा विभिन्न किसिमका कार्यक्रम गर्नेछौँ भन्ने हाम्रो आशा छ। हामीहरूले उठाएको 2-3 रुपियाँले कुनै पनि मगर समुदायभित्र विभिन्न किसिमका समस्या परेमा त्यसमा चाहिँ हामीहरू सहयोग गर्ने हाम्रो बाचा पनि रहेको छ। हामीले दुई ठाउँ गरेका पनि छौँ र अनि आगामी दिनमा गर्ने पनि छौँ भन्ने मेरो समिति प्लस सल्लाहकारले यो निर्णय गरिसकेको छ र अझै हामीहरू बुद्धिजीवीबाट यो क्षेत्रलाई हामी मगर जातका विद्यार्थीहरूलाई शिक्षामा अग्रज गराउनको लागि के कुराबाट हामी प्रेरित गर्ने भन्ने हामी त्यसबारे छलफल अझै राख्नेछौँ। र मैले धेरै लामो समय लिइनँ र यति भन्दै मेरा दुईटा शब्दले हजुर
हजुरलाई म अब लास्ट क्वेसन है त, यो हामी मगर समुदायले त अब यो मान्दै आएको छौँ, 44 वर्ष भयो होइन, अब जन्मेको मगर जन्मेको 40 वर्ष भयो भन्न मान्दै आएको यता।
हजुर हजुर
अब सरकारले पनि अब हजुरहरूको अब त्यो भनी अनुसार होइन, अब त्यो भाषण अनुसार अब अझै मगर भाषाले जो हाम्रो पाउनुपर्ने हक अधिकार होइन, त्यो हक अधिकार पाएको रहन्छ।
हजुर
तर पनि अझै पनि हाम्रो यो मगर समुदायको लागि अहिले यो 2082 सालमा हामी लगभग 100-200 जनाको हाराहारीमा उपस्थित थियौँ होला। तर आगामी वर्षमा यसलाई हामीले अझ यसको डबल चौबल बनाउनका लागि कसरी हामी अगाडि बढ्नु पर्ला जस्तो लाग्ला मगर समुदाय?
मैले हजुर ठिक छ, हजुरले राम्रो प्रश्न गर्नुभयो र यो कुरा मैले गरिरहेको थिएँ र मैले यही फागुनको 9 गते तपाईँको 2 गते हामी लगभग साबिक 5 8 9 मध्येमा 156 घर कुरिरहेछन्।
हजुर हजुर।
त्यसमा मैले पत्राचार गरेर नै 9 गते हाम्रो मिटिङ बसेको छ र अझै आगामी दिनमा अहिले हाम्रो 90% उपभोक्ताहरू सामेल भइसक्नु भएको छ र 10% बाँकी छ। आगामी दिनमा त्यो 10% पनि पुरा भई 100 to 100%ले अहिले हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने हाम्रो चाहना छ र एकबद्ध हुनुहुन्छ अवश्य पनि। यो चाहिँ आजको यो चाहिँ हाम्रो 44औं मगर दिवसमा उपस्थित भएका सम्पूर्ण आमाबुवाले, हाम्रा अतिथिहरूले मन्तव्य दिइसक्नुहुन्छ, त्यस कारणवश उपस्थित हुनुहुन्छ र भव्य र सभ्य गर्न हामी सक्छौँ भन्ने मेरो विचार राखेको छु भन्दै म यो हजुरकोले दुईवटा शब्द मलाई बोल्ने अवसर दिनुभयो, हजुरप्रति म आभारी छु भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
ल हजुरलाई पनि दुई चार शब्द छोटो समयमा पनि हजुरले समय दिनुभयो र दुई चार शब्दहरू बोल्नुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद है त। हस् हस्।
हस्, धन्यवाद। हस्, फेरि पनि हजुरलाई।